अनि यो पोर्कको अचार पक्रिनुहोस् यो छ्यामालाई। यो गङ्गा छ्यामालाई पोर्कको अचार, यो भिरमौरीको मह गङ्गा जमुना छ्यामालाई, यो चिकन अचार जमुना छ्यामालाई। राम्ररी ल। एभ्रिवान, टसबेले नमस्ते, welcome back to my mini vlog. मैले किन यति राति भिडियो स्टार्ट गरेँ भने यो भिडियो चाहिँ भोलि नै कन्टिन्यू हुनेवाला छ। आजको भिडियो के कस्तो हुन्छ भनेर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अब म चाहिँ भोलि सानोहरूलाई तरकारी पठाउन भोलि जमुना त जानेछ, भोलि म यो भिडियो कन्टिन्यू गर्नेछु। त्यसको लागि तरकारी टिप्न भाउजूहरूकोमा रेडी, तरकारी टिप्न गएको है त। यहाँबाट ओर्लिएर अनि त्यसपछि म चाहिँ भाउजूले फर्सीको मुन्टा टिप्दै हुनुहुन्छ नि त, म चाहिँ इस्कुसको मुन्टा टिप्ने है त। इस्कुसको मुन्टा टिपेर लाने के। इस्कुसको मुन्टा म चाहिँ मेलोबाट छुट्टी भएर भाउजूहरूकोमै आएको थिएँ नि त मेलो, त्यही मेलो छुट्टी गरेर यसरी मुन्टा टिप्दैछु। इस्कुसको मुन्टा टिपेर पठाउने भने चाहिँ भाउजूले हाम्रोमा चाहिँ छन त छ, तर टाढो छ नि त, हाम्रोमा चाहिँ भेट्दैन। हाम्रो चाहिँ मास अलिक अग्लो भएको कारणले गर्दाखेरि मुन्टाहरू भेट्दैन नि त। अनि भाउजूहरूकोमा चाहिँ यसरी नजिकै छ कि, अनि यसरी तानेर अनि भचाउने यसरी। ल साथीहरू, अब म मुन्टा टिपिसक्छु अनि त्यसपछि तरकारी सब्जी टिपिसकेर भेटौँला है त। झापा पठाउने तरकारी टिपेको भाउजूलाई मैले इस्कुसको र फर्सीको मुन्टा भाउजूकोदेखि यति दिई पठाउनु भयो साथीहरू। हाम्रो सानोहरूलाई तरकारी सब्जी। साथीहरू, म चाहिँ घर हिँडेँ अब भाउजूहरूकोदेखि, रात परिसक्यो। अब घरमा गएर पनि धेरै कामहरू छ, म हजुरहरूलाई देखाउने नै छु। हाम्रो दैनिकी यस्तै त नि गाउँघरमा चाहिँ। ए सब्जी भोलि सानोहरूलाई पठाउने सब्जी हो। अब त साँझ भइसकिसक्यो नि त। म चाहिँ आज यो बाटोबाट गएको। अनि अब म हजुरहरूलाई घरै पुगेर भेट्छु ल, रात पऱ्यो। म अब खुरुखुरु जान्छु। अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ नि त, घरमा गएर पनि धेरै कामहरू छ, म हजुरहरूलाई देखाउने छु। हस्, हाम्रो घरको खिर बिहान खानुपर्ने खिर अब बेलुका खाने हामी। हाम्रो मम्मी बसिरहनु भएको छ। जमुना त गोबर देखेको न घरभित्र फलानु।
आज त लामटान सबै दुखेछ।
आयो, खिर पस्किँदैछ खिर।
युट्युबमा हाल्नुहुन्छ नि।
अनि म यता छु।
मर्निङ कमिङ जस्तो देखिरहेको छु।
अनि भरे हेर, भोलि तल झापा गएर पुगेर हेर्छस् ल। हाम्रो मम्मी चाहिँ गेम खेल्दै हुन्छ, भात खाँदै। हाम्रोमा बिहान खानुपर्ने खिर अहिले बेलुकै खाँदैछु काम सकेर। अनि त्यसपछि हाम्रो जमुना नमस्ते गरेर बसिरहेछ, सुकुटी प्रसाद। मैले आलु खाएको।
के भएको छ?
खिर मिठो मम्मी, खिर मिठो भयो। हाम्रो मम्मी जमुना।
अनि खोइ त अनि।
नानी त सुतिसकेछ। साथीहरू, हाम्रो भोलिको लागि तयारी, सानोलाई रोटी पोलेर पठाइदिनुलाई त्यहाँ पोलेर यहाँनिर छ रोटी। अनि म यहाँ छु अनि मैले पोल्दैछु रोटी यसरी। हेलो साथीहरू, गुड मर्निङ। मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गरिरहेको छु। म चाहिँ अघि नै उठेर सानोलाई खाजा रेडी गरेर खाजा बसाइदिइरहेको छु। अनि त्यसपछि अब अचार बनाइदिएको मैले। यो पोर्कको अचार हो गङ्गालाई, यो चिकन अचार जमुनालाई, अनि यो मौरीको मह, भिर मौरीको मह थोरै। अब यसलाई चाहिँ यहाँ ऱ्याप गर्नु आँटेको। ऱ्याप गरेर जाने बेला भयो नि त, अब रेडी हुँदैछ। अब थोरै अरू काम पनि बाँकी छ।
साथीहरू, म सामान रेडी गर्छु है त, सामान प्याक गर्छु है त। छामाको सामानहरू ठिक पारेको हो कि सानोले? छामाको सामानहरू, जमुनाको सानोको सामानहरू ठिक पारेको। यो भिडियो चाहिँ मैले हिजो नै स्टार्ट गरेर हिजोको भिडियोलाई कन्टिन्यू गरिरहेको छु। सानो गुड मर्निङ भन्नुहोस् त।
Good morning,
everyone. खोइ हाम्रो सानो चौकी उठेर सेलरोटी खाँदैछ।
everyone.
अनि यो पोर्कको अचार पक्रिनुहोस् यो छामालाई, यो गङ्गा छामालाई पोर्कको अचार, यो भिरमौरीको मह गङ्गा जमुना छामालाई, यो चिकन अचार जमुना छामालाई। हामीले रेडी गरिसक्यौँ, हामीले प्याक पनि पारिसक्यौँ। हाम्रो सानो अघि उठिसक्यो, अब हामी सबैजना उठिसक्यो। सानो जाने रेडी हुन्छ, के के हुन्छ म देखाउँछु है त, के के सामानहरू रेडी गरेर लैजाने हो। साथीहरू नस्पति हाम्रो सानोहरूलाई पठाइदिने नस्पति, सब्जी तरकारी, इस्कुस र फर्सीको मुन्टो सबैजना एक सबैजना। हजुर त्यसो जमुना गुड मर्निङ, सानो गुड मर्निङ। ल साथीहरू अब हामी मकै काट्नु गएको, मम्मी र म। ममा सानो ल्याउनुपर्छ, ममाले लानुभएको ममा। ल साथीहरू अब हामी मकै काट्ने अरे, मकै पठाउनु। Mummy good morning. Mummy मकै काट्न थाल्नुभयो, हाम्रो सानोहरूलाई पठाइदिनुलाई। यहाँको त अलिक छिपेको छैन र ममा, यहीँको चाहिँ तेरेर काट्नुहुने मकै चाहिँ। हाम्रो मम्मीले त अस्ति माथि भित्रीमा नि यही सबै तेरेरै पारेर। हामी चाहिँ अब जमुनालाई पठाउनलाई सामानहरू रेडी गर्दैछौँ। हरियो मकै पनि पठाउनु पर्ने तिनीहरूलाई। यहाँको त सबै सकिसक्यो नि मकै त, के भएर। यहाँ चाहिँ हाम्रोले सुटुनी रोप्ने ठाउँ तयार गर्नुभएको अरे, सबै मकै काट्नुभयो। यहाँ भरि भर्छ ममा सुटुनी। मल बोकेको हिजो सानोले चाहिँ दुई ठाउँ। जमुना हुन्छ त सजिलो भएको थियो अब त, अब त्यो गएपछि त साह्रो पर्छ। त्यसको पढाइ नै थुप्रै छुटिसक्यो, पढाइ छुटाउँदै घरमा सजिलो भएको थियो हामीलाई। अब त्यस्तो गएपछि साह्रो पर्ने भयो नानी लानु ल्याउनु। 6 बजे जान्छ अरे मम्मी ट्याक्सी चाहिँ माथि बिगारे, 6 बजे पलमर त्यहाँ लिनुपर्ने अरे। तिनीहरूलाई चाहिँ को पुऱ्याउनु आयो कि उनीहरू आफै आउँदैछ? आशिष चाहिँ काममा गएको छैन कि क्या हो नि? ए साँच्चै खोलै पो खोलेको छैन त। ल साथीहरू के कसो भन्दा म हजुरलाई देखाउँदै गर्छु ल। मकै चाहिँ टन्नै मम्मीले अझै पनि काट्दै हुनुहुन्छ मकै। आजको वेदर दिन चाहिँ धुम रातभर पानी परेछ, यता चाहिँ क्लियर छ वेदर। ऊ माथिकोमा चाहिँ हुस्से लाग्न थालेछ पुरै, यत्तिकै भएको छ। हामी मकै काट्दै ओसार्दैछौँ। ममा कताबाट आउनु म? अनि त्यसपछि हामी मकै काट्दै ओसार्दैछौँ सानोलाई पठाइदिनुलाई। ए त्यो हिन्जेल त सर हाम्रो चाहिँ तल मकै काट्दै हुनुहुन्छ। अब यहाँदेखि उता गएर मकै काट्ने, अझै पनि पठाउनु अरे तिनीहरूलाई मकै टन्नै पठाउनु। हजुर मैले एक औँला लगेँ, डह्रो त भएन अलिअलि। सुक्नु पो थालेछ क्या नि मामा, तल सुकु भाउजूकोमा त हिजो तान्दै तान्दै रोपेको निकै भाँचिसक्नु भएको छ। यो हरियो पहेँलो हो कि सेतो हो मामा यो मकै? ल साथीहरू अब हेर्दै गर्नु होला, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ फेरि हस् मामा पारिपट्टि गएको नि त मकै काट्नु अरे, मकै काट्नु ऊ त्यहाँ पर हिँडेको म। खाचाखुचु गर्दा गर्दै निकै हुन्छ, जहिले पनि साह्रो छ भारी बोकेर उँधो रोम हिँड्नु चाहिँ। ममा चप्पल, यी चप्पल यस्तो त हुन्छ त यो खालको चप्पल त नि। म त छेपारीमा पुग्नु खोज्छ है, छेपारीमा पुग्छ, एकचोटि पुगेछ मेरो साथीहरूको पुग्छ पुग्दैन त्यसरी। त्यो खालको चप्पल लाएर हिँड्नु चाहिँ नि सिधा बाटोमा हिँड्नु मात्रै हो कि यो उकालो ओह्रालोमा चाहिँ उकालो भन्दा पनि ओह्रालोमा पनि साह्रै रिस उठ्दो लाग्छ मलाई। ए हाम्रो कोदो अब यहाँको मकै काटेर लान्छु म। ल साथीहरू मकै काटिसकेपछि भेट्नु ल। साथीहरू मैले चाहिँ मकै यति काटेर लिएर गएको, अब माथिसँग गर्दाखेरि पुग्छ पनि होला, टन्नै हुन्छ अब एकजनाको भारी त मकै नै मात्रै हुने भयो, मकै नै मात्रै हुने भयो। साथीहरू मकै एकजनाको भारी त मकै नै हुने रहेछ त। हाम्रो मम्मी मकै केलाउँदै हुनुहुन्छ, म त्यसरी बसिरहेको छु। जम्नु तेरो फोटो लानु बिर्सेलास् नि। यस्तो सबै कोलो त ढोर बोकेर। अनि यो मकै त्यो बोरामा पनि टन्नै एकछिन न।
तल फाल्न ढोर चाहिँ।
यी ढोड यति धेर अनि यता पनि यति धेर ढोड छ, थोरै मकै मात्रै लानु पर्दैन। अब अरू सामानहरू देखाउँदै गर्छु म। हाम्रो बाख्रालाई घाँस पनि लगाइसक्यो। सानोले हिजो मल तानेर मम्मी र सानो भएर बाछालाई नि लाएँ, गाईले नि खाँदैछ। सुँगुरहरू दुइटै सुतिरहेछ, सुँगुरको जात सुत्नलाई मात्रै जान्नु जस्तो म घाँस लगाइदिँदैछु। हाम्रो गाई राम राम राम।
लाउँदा हुँदैन
भाउजू पनि
लाउँदा हुँदैन।
बोकेर यसरी लाने मात्रै हामी यसरी तल बोजू को कोलाई दिन्छ। हाम्रो नानी कोल बोकेर हिँड्दैछ। जमुना रेडी भइसक्यो। अनि त्यसपछि भाउजू कोल बोकेर आउनुभयो। हाम्रो मामा अब म त नाच्ने हो गाउने हो। फुलको बिरुवा पनि लानु हुँदैन, जानु हुँदैन, गएको थिएन।
बाबा हजुर।
काँडाको कहाँनिर काट्नु भएको मामाले त्यो चाहिँ तल लगाएर चाहिँ कहाँ त घर वरिपरि बनाएको छान्ने। ल साथीहरू सामानहरू रेडी गरिसक्यो, अब जाने बेला देखाउँछु बाटोमा।
हेलो एभ्रिवान, गुड मर्निङ। त्यसैले म चाहिँ अब जानु झापाको घर जान आँटेको हो। अनि त्यसपछि सामानहरू रेडी गरिसकेँ। दिदीले फोन गर्दै हुनुहुन्थ्यो, नानीले साइलेन्ट बनाइदिएर थाहा नै भएन कहाँ आइपुग्नु भयो। यताबाट आउँदै हुनुहुन्छ। हजुर सानो यहाँ रोटी खाँदैछ। अनि ऊ त्यो मेरो भारी, अनि यहाँ ऊ त्यो पनि हो। यो घर लिप्छु भनेर मैले माटोहरू रेडी गरेको थिएँ, तर यतै त मैले सफा गर्नु पाइनँ। यति चाहिँ गरेँ, त्यसपछि यता गरेँ, अनि पाइनँ अरू गर्न। पछि आउँछु एकैचोटि दसैँमा गएछु म। यस्तो छ नजारा। हजुर मेरो दिदी चाहिँ यहाँ हामीलाई पठाउनलाई काँक्रा पठाउनलाई काँक्रा टिप्दै हुनुहुन्छ। हेर्नु त बादल कस्तो मजाले बसेको छ।
त्यो पनि सिलाबोटमा, सिलाबोटको काँक्रा
सिलाबोट भन्दैन यो त भर्खर त यस्तो उयो चुचेला भर्खर त लाग्दैछ है।
कुन चाहिँ त्यो त होइन, यहाँ तल मैले काँक्रा
यहाँ हेर्नु, ओ त्यत्रो ठुलो थियो,
अनि अलिकति सानो त अलिक सानै छ नि के।
त्यत्रो ठुलो त देखिनँ त मैले त।
मैले अस्ति चोमुलाई यही पठाइदिनु भनेको ममालाई, बिर्सेर जानु बिर्सेछु।
हो हो
चोमु भिडियो हेर्दैछस् भने हेर, तल पठाइदिनु भनेको काँक्रा बिर्सेर आज दिदीहरूले झापा लाग्छ छैन। बिर्सिहाल्नु भएको छ, मैले मम्मीलाई चोमुलाई पठाइदिनु भनेको।
यति यति एउटा त दुईवटा थियो, एउटा त अलिक सानो छ, यहाँ ठुलो। त्यो लगाइदिनुहुन्छ।
चोमुले
काँक्रा नि टिपिसक्यो, अब जाने हामी जाने, अब म जाने। पछि दसैँमा आउँछ हस् सबैजना। हस् दिदी, दसैँमा आउँछ सबै दिदीबहिनी
ए ल कोसेली चाहिँ चाहियो नि मलाई।
सबै आउँछ। गुटुङ टुङ फुइँ तपाईँलाई
कोसेली हेर्नु साथीहरू, यत्रो भारी बोकेर अब जानुपर्छ ओह्रालोमा।
बहिनीलाई पुऱ्याउनु जानु परेन परेन।
गाह्रो छ दिदीबहिनी, टाढो हुनु पनि साह्रो छ, गाउँमा बस्नु पनि साह्रो छ। यहाँ कुद्दै भारी बोकेर कुदाउँछ, उभै
पछि दिदीलाई फुइँया ल्याइदिन्छु नि।
उभै भारी बोकेर कुदाउँछ मलाई।
ए
म त
फुल पनि लाने रोप्ने भनेर मैले फुल पनि फुलको बिरुवा नि भक्कु
ओए ममा कहाँ लाउनु काँक्रा चाहिँ? ऊ किरा फटेङलाई पनि पुऱ्याउने भयो झापा यिनीहरूले।
होस् न, पुगोस्, मर्छ होला नि पुगिन्जेल त।
यो गुलाबको फुल काँक्रा मोमो कत्रो ठुलो।
यो चोमु तँलाई पठाइदिनु भनेको काँक्रा आज झापा गयो ल, बिर्सिनु भएछ ठाउँमा जास्ती।
त्यसले भिडियो त हेर्छ के? यो इन्द्रकमलको फुल दिदी, फुल फुलेको छैन नि इन्द्रकमलको फुल फुलेको छैन रहेछ नि।
खै यसको नाम इन्द्र कमल हो।
अँ
फुलहरू छ तर फुलको नामै थाहा भयो।
उ त्यो फुल पनि लानु पऱ्यो भनेको, फेरि तल रोप्ने ठाउँ नै हुँदैन। अब यो पनि लानु लगेको नि त, यो लाउरे फुल। अनि अब चाहिँ हामी लाग्यो। अनि यता हाम्रो मनी प्लान्ट कस्तो राम्रो राम्रो छ के।
तर्न पुग्दा यो काँक्रा चाहिँ पक्कै फुट्छ है।
फुट्छ नै नफुटिकन लाने।
अब टुप्पोमा छ, टुप्पोमा परेपछि पछारेर। ल साथीहरू, अब म चाहिँ सानो पुऱ्याउनु गएको, ट्याक्सीले त फोन त गरेन, ट्याक्सी आउनु ढिलो गरो रहे पनि अब तल बाटोमा सामानहरू पुऱ्याइराख्छु भनेर मम्मी र सानो चाहिँ, मम्मी र अनि सानो नानी चाहिँ कपाल काट्नु पठाएको छु। अब म नि सानोलाई पुऱ्याइराखेर आएर नानी स्कुल जानुपर्ने, ढिलो हुने भएको चाहिँ जहिले छिटो भनेर त कहिल्यै भएन। इस, त्यसले दुईवटा तिनवटा पोका बोकेछ, मैले बोरा। गाउँमा बस्नु पनि केही होइन रहेछ साथी हो, यसरी भारी बोकेर टुई टुई हिँड्नुहुन्छ, के गर्छु। अनि ए त्यहाँ हेर्नु त्यसरी बोकेछ, सजिलो छ र। ल साथीहरू, अब गएको म भारी पुऱ्याउनु, सामानहरू पुऱ्याउनु, म तलै गएर देखाउँछु ल, अब रोडमै गएर एकैचोटि। आइपुग्यो हामी भारी बोकेर। म त उफ भारी मिलाउँछौँ ल हामी, फेरि भारी मिलाइसकेको छैन।
यो लाउनु न काँक्रा, अब काँक्रा
ऊ त्यसलाई यसमा हाल्नुपर्ने चाहिँ यहाँ कत्रो बोरा बोकेर आएको मैले, यो एउटा
कपाल बाँध्नु पर्छ सोरेर। मेरो दिदीको पसिना अनि त्यसले एडिट गरिहाल्छ नि। उफ, यो काँक्रा लाउनु पर्ने, दुइटा काँक्रा। कोसीले त खत्रै हुने भयो।
यहाँबाट लाँदा चाहिँ यसरी लानुपर्छ, तल गएपछि चाहिँ
यता त दिदी यहाँ हेर्नु, ए काँडा पसेन।
भरे घरमा तलै ममले ल्याइदिनु भएको कोसेली यो सिस्नो हो
प्लास्टिक चाहिँ के छ यो भित्र? सिस्नो सिस्नो सिस्नो। वाउ, हाम्रो ब्युटिफुल दिदी।
दिदीको घर। हेर साथीहरू, यिनीहरूले मलाई कति धेरै माया गर्दैन,
गर्छ भन्नु खोज्छु, गर्दैन।
माया गर्दैन है। यसरी हेर्नु के के बोकेर कुदाउँछ।
काँडाले घोच्यो भने
उफ्फे, घरमा गएपछि निकाल्छ तर
हो र।
तर के अब फाट्टा फुट्टा फाल्छ होला। यो काँक्रा त मलाई पुग्छ सक्लै जस्तो चाहिँ लागेको छैन।
होइन पुग्छ, अहिले भन्नुपर्छ, बिस्तारै हालिदिनु भन्नुपर्छ।
ए तर माथि होटलमा बिस्तारै
तपाईँ पनि बस्नुहुन्छ नि त होइन त?
जानु होला नि।
हो नि। ए हजुरलाई
घरमा गएर तिन तारादेखि नै काम गर्नुपर्छ, नानी स्कुल जानु ढिलो हुन्छ भनेर आत्ति आत्ति। अब मम्मीहरू कति बेला आउनु थाहा छैन, त्यो मम्मीहरू पहिला आइपुग्नु। मेरो गाडी नै आउँदैन, मलाई ढिलो हुने बेला भयो। अब नानीलाई आज चाहिँ ढिलो हुन्छ। कति बेला के खोजेको?
दिदी।
हजुर
अनि नानीले त कहाँ लगिराख्थ्यो मास्क?
के चाहिँ के थाहा मलाई, त्यहीँ रहेछ त नि।
ए
चार्जरहरू बोकिछ होला नि त। ढिलो भयो यो गाडी के साह्रो।
ला फेरि फेरि भएछ हेर्नु।
अब एउटाले मास्क लगाउनु आँट्यो हुन्छ, देख्दैन, सफा देख्यो। मकुन्डोबाट मलो मलो लायो हाम्रो जमुनाले। साथीहरू ढिलो भइसक्यो कि आउँदैन गाडी, आउँदैन आउँदैन, ढाँट्नु ढाँट्छ भन्नु त साह्रो रिस उठ्छ नि। अब ल तपाईँहरूलाई गाडी आएपछि देखाउँछु ल हाम्रो जमुना जाने बेला। साथीहरू हाम्रो सानोको गाडी आयो, रिस उठ्ने गाडी।
भारी कहाँ हाल्नु?
लु ट्याक्सीमा जानु हो र?
जम्मै हो।
अँ जम्मै के चाहिँ
यो मात्रै हो? यो हजुर कहाँ हो त त्यो?
कुन जम्मै हो भन्नुभएको र? यति त हो नि। लु जा राम्ररी। अब
यो मात्रै हो।
यो र यो दुइटा हो क्या सामान चाहिँ।
डन्डी पऱ्यो भने आउँदो रहेछ नि। मै आउँदैन थियो त भोलि। बुढोले हुँदैन भन नि त। मैले के गर्नु त नि? लुङ्गाले अब फोन गर मलाई होइन भन नि त।
उयो छ फुलको बिरुवा।
यहाँ हो त।
हाम्रो दाइ
लु जा लानु राम्ररी जा।
म अगाडि हो।
यो विषयमा आइया बहिनी यहाँ के छ?
गुलाबको काँडाको बिरुवा बोकेछ, फुलको बिरुवा छ के।
यस्तो अगाडि बस, अगाडि गाडीमा।
लु जा ल बाई, नमस्ते गएको ल। खोइ नामहरू लान्छु ल, केही हुँदैन, त्यतिको चाहिँ गर्नु।
पार्ने गरी।
लु सानो लु जा ल राम्ररी, ल जा ल, फोन गरेँ राम्ररी। ल ल साथीहरू, म सानोहरूलाई पुऱ्याएर गएको
नातिहरूलाई
गएको गाडी गयो सानो,
च्यातेको लड्छिन्, हाजिरामा लड्छिन्।
ल गएको बाई। ल साथीहरू गएको, ल म यहाँ अब घरमा गएर भेट्छु। ल साथीहरू, म चाहिँ सानोलाई पुऱ्याएर पनि घर आइपुगेँ। अब मम्मीहरू आउनुभएको भएन, म मम्मीहरूलाई फोन गरिहेर्छु। पसिना उकालोमा त्यो कुद्नुपर्छ कि हाम्रो घरमा चल्ला कुखुराहरू थरी थरीको छ। ल म अब उता उता गर्छु, खाना सब्जीहरू हेर्छु। ल साथीहरू, अब के कस्तो हुन्छ हेर्दै गर्नु। ल ल साथीहरू, म स्कुलदेखि नानी स्कुलदेखि लिएर पनि घरमा आएर खाजाहरू खाएँ। अनि अब खाजा खाइसकिन्छ नानी स्कुलदेखि लिएर आज नानीको टिफिन सामान मात्रै भएर लिएर आएर म खाजा खाइसकेर म कपडा धुन्छु। हाम्रो मम्मीले सुटुनी केलाउनुहुन्छ। हाम्रो मम्मी चाहिँ सुटुनी केलाउनु आँट्नुभयो। म चाहिँ कपडाहरू धुन्छु। हाम्रो सानो चाहिँ त्यसरी खेल्छ। खोइ चल्ला, अब चल्ला कहाँ छिराउनु भएको? मर्छ हौ, नगर्नु न, मर्छ कि सानो? हेर्न मम्मी, नानीले त चल्ला कहाँ चेपेछ। चल्ला चल्ला पलान्टी मुनि हालेछ। यी साथीहरू यसरी खेल्छ। चल्ला एउटाले मार्ने भयो, चल्ला चल्ला मार्ने भयो। म चाहिँ अब कपडा धुन्छु, अब कपडाहरू धुन्छु। त्यसपछि कपडाहरू मम्मीले अघि सरफमा भिजाइदिनु भएको छ। ल साथीहरू, आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोहरू, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।